लाउनु पर्ने।
दिने हो स्योर, मैले भनिरहेको छु।
ए उता पनि सबैलाई भनिरहनुहोस्।
भैरवा पनि मैले भनिरहेको छु म।
ए ल हस् हस् ल यसरी चाहिँ
कता गयो मेरो यो अबिर, यता ल्याउ न हौ।
नमस्कार, मेरो सरिता गुरुङ, धरान 20 नम्बर।
तपाईँको शुभ नाम भनिदिनु न। धरान 20बाट यहाँ धरान डेन्टलमा तपाईँ जब गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू त पहिला पहिला सम्ममा पनि जानुभएको थियो तपाईँहरू।
हजुर, हाम्रो भ्याउँदा टाइम हुँदा चाहिँ अब।
भन्नै परेन पर्दैन। है त, हस्, thank you. ल हस् हस् सर, हस्, धन्यवाद। ल
आएका थियौँ उहाँलाई। अहिले बनाउँदै बनाउँदै उहाँ चाहिँ अब समाज जानुभएकोमा हाम्रो साथ सपोर्ट चाहिँ उहाँलाई अनि छ नै।
पहिला तपाईँहरू सँगै एउटै सहकार्य गर्नुभएको व्यक्ति, आज आफैले सँगै सहकार्य गरेको व्यक्ति।
सँगै, हजुर, एउटै सहकारी।
सम्पूर्ण दर्शक महानुभावहरू, घर दैलो कार्यक्रम सुरु भइसकेको छ। पुतली लाइनबाट हामी देख्न सक्छौँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ यहाँका स्थानीय जनताहरूसँग चाहिँ चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ भने ल हेर्नुहोस् है, सुरु भइसकेको छ। म तपाईँलाई देखाइरहेको छु र
धन्यवाद, नमस्ते। ए फोटो खिच्ने, फोटो खिच्ने, ल यता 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 यता, ल उता हेर्नु, उता छोडु त है। ल अनि यता एउटा, ल हस्, thank you.
ल यसरी चाहिँ फोटो पनि खिचाउँदै हुनुहुन्छ यहाँको। ल हेर्नुहोस् है, यसरी फोटो खिच्दै हुनुहुन्छ यहाँनिर बजार भर्ने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ यसरी। ल घर दैलो पुतली लाइनबाट सुरु भइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। आरामै छ।
हजुरको शुभ नाम?
रामबहादुर राई, छिन्ताङ हो, धनकुटा छिन्ताङ हो, र अहिले भैरवा हो।
आज ठ्याक ए हजुर हजुर ए ठ्याक्कै अध्यक्षज्यूसँग भेट भयो है।
भैरवबाट पनि म सम्झिरहेको छु कि। हजुर हजुर, ठ्याक्कै सन्जोगले भेट भयो कि, भेट भएको थिएन।
पहिला भेट भएको थियो? पहिला भेट भएको थियो, आज अचानक भेट भयो है।
उहाँ त मेरो मामै पर्नुहुन्छ, मेरो आमा सङपङमा हो।
ए ए ए त्यहाँ होइन, नजिकै नजिकै पर्छ।
कुरा गऱ्यो भने त अहिले चाहिँ नजिक नजिकै परिहाल्छ हो।
उहाँको काम मनपर्छ
मनपर्छ नि, म कति सुन्छु, म सुनिरहन्छु।
हो यसपालि अनि माटोमै भोट लाउनु पर्ने।
दिने हो स्योर, मैले भनिरहेको छु।
ए उता पनि सबैलाई भनिरहनुहोस्।
भैरवा पनि मैले भनिरहेको छु म।
ए ल हस् हस् ल यसरी चाहिँ अहिले अध्यक्ष चाहिँ साइनो गर्ने भने मेरो मामा पर्छ भन्ने कुरा पनि गर्नुभएको छ। उहाँलाई भोट दिने कुरा पनि गरिरहनु भएको छ भने अहिले घर दैलो कार्यक्रम सुरु भइसकेको छ। थोरै सङ्ख्यामा हुनुहुन्छ तर काम सुरु भयो। ल घर दैलो कार्यक्रम यसरी सुरु भइसकेको छ।
यो हेर्नु है, यो हेर्नु है, देशैभरि
लोकेसन रहेको छ अहिले पुतली लाइन। अब हामी भानुचोक पुग्न लागेको छौँ, बसपार्क पुग्न लागेको छौँ। तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने आउनुहोला घर दैलो कार्यक्रममा। यो लाइभ हेरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। अहिले हामी पुतली लाइनबाट बसपार्क भानुचोक पुग्न लागेका छौँ। ल सटरहरू भर्खर खुलिरहेको छ दोकानहरू भने बिहानैबाट सुरु भइसकेको छ। ल ल यहाँनिर जेनजी युवा,
माटो ल यसपालि है। कहाँ हो घर? घर कहाँ? उता लाउँदैन ए त्यो चुनाव ल आमा बाउलाई
ल यता पनि हाम्रो युवाहरू हुनुहुन्छ। ल युवाहरू हुनुहुन्छ यता पनि। ल यसरी सुरु भइसकेको छ।
लु जाउँ लागौँ।
ल हेर्नुहोस् यहाँनिर अध्यक्ष, नगर अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
भनिरहेको छ।
ल्याइदिनु
सानो त हो,
के भन्नु न, पछाडि लाइक नागरिकताले पनि दिनु मिल्छ।
नागरिकताले मिल्दैन नि भोटर आइडी।
अनि यो दाइ चाहिँ
होइन, यता सुन्नु न, भोटर आइडी हुनुपर्छ कि।
मतदाता परिचय पत्र हुनु पर्यो।
तपाईँहरूले दिन नपाए पनि सुन्नु न, चुप लाग्नु न, तपाईँले दिन नपाए पनि आमा बाबा हुनुहुन्छ नि
अब बनाउनु पर्यो नि त।
आमा बाउले त दिनुहुन्छ।
है। यहाँ ल चुनाव चिन्ह माटो देश देश म बुढो जस्तो लाग्छ।
तपाईँ त रियलमा फुच्चे हुनुहुँदो रहेछ।
यो भान्जीले हँसायो क्या,
हो नि, खै म त पहिला पनि देखिरहेको।
सोच्दै छु है। कता गयो मेरो यो अबिर, यता ल्याउ न हौ।
राम्रो
उहाँलाई पनि
जाउँ हामी भित्र।
Thank you है। यसमा भन्नु ल सबैले ल, के अरे माटो हो है, माटो भविष्यको बाटो ल,
नुहाउनु पाइरहेको
भविष्यको बाटो ल कहिले यो है। सो मेनी पिपल है, हो र सबै बोलाउनु ल, ठुलो गर्छु
भित्र झन् कति धेरै हुनुहुन्छ। अब
यहाँ चाहिँ साँच्ची के डेन्टल रहेछ है?
यहीँ बस्नुपर्छ
डेन्टल होइन, डेन्टल।
होइन। ल चुनाव चिन्ह माटोमा ल,
डक्टरहरू किन आउनु भएन?
माटो चुनाव चिन्हमा होइन, हामी घर दैलोमा छौँ, घर दैलोमा हिँडेको मान्छे बस्नु हुँदैन क्या।
सबै आमा बाबाहरूलाई भन्नु ल, आमा बाबाहरूलाई।
चुनाव चिन्ह माटोमा ल, ल म आउँछु, आउनु त ल, आउँछु।
मेरो घर
भोट लिस्टमा हुनेले नि हाल्न पाउनु पर्ने सिस्टम हुनुपर्ने क्या।
त्यही त।
अनि साम्पाङ गएपछि अब त्यो व्यवस्था मिलाउनु।
अनि तपाईँले चाहिँ किन ढाक्नु भएको? अघि नागरिकताले पनि मिलिहाल्छ नि भनेर।
हामीलाई नाइटबाट मिल्छ भनेर
दर्शकमा चाहिँ अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले धरान डेन्टलमा।
परिचय पत्र पनि छ त, तर भोटर आइडी चाहिँ छैन।
अनि त्यो हाम्रो बनाउनै मिलेन।
त्यही त इङ्ग्लिसमा भोटर आइडी, नेपालीमा मतदाता परिचय पत्र बनाउँदा हुन्छ।
छैन।
अनलाइनबाट भर्नु
क्या
अनलाइनमै मिलेन भन्नुभयो नि त। अनि
डेन्टिस्ट अनि अर्को
सबै असिस्टेन्टहरू,
एसिस्टेन्टहरू है। ल ल सबैजनाको राम्रो होस् ल, thank you. ल सबैको हात खाली है।
अल the best, जितेको सुन्नु पाऊँ।
यो मेरो फोटो चाहिँ ऐनामा टालेर राख्नु ल, शुभ हुन्छ क्या।
तपाईँ जित्नु भयो भने चाहिँ फेरि यहाँ आउनु नि। तपाईँ जित्नु भयो भने यहाँ आउनु नि फेरि।
आइहाल्छु नि म, म राम्रो
यही हाम्रो छिमेकी
म तपाईँकै लिनेवाला छु, अब तपाईँकै बोल्नेवाला छु यता।
यो कफी जोनभित्र पो मान्छेहरू छ होला।
हेरिरहेको छौँ कि राम्रो हो।
कफी जोनभित्र पो मान्छेहरू छ होला।
नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो सरिता गुरुङ, धरान 20 नम्बर।
धरान 20बाट यहाँ धरान डेन्टलमा तपाईँ जब गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू त पहिला पहिला सम्ममा पनि जानुभएको थियो तपाईँहरू।
हजुर, हाम्रो भ्याउँदा टाइम हुँदा चाहिँ अब हाम्रै ठाउँको विकास हुँदा चाहिँ गइरहेको छ।
अहिले मेयर हर्क साम्पाङ, पूर्व मेयर भनौँ हर्क साम्पाङ अहिले संसदीय पार्टी अध्यक्ष हुनुभएको छ। उहाँको भिजनहरू तपाईँलाई कतिको मनपर्छ?
अहिलेको युवा जेनजीहरूले चाहेको अनुसारको नेता लाग्छ उहाँ चाहिँ। जस अहिलेको चुनावमा चाहिँ उहाँले नै जित्नुपर्छ भन्ने मलाई पनि त्यस्तो लाग्छ। किनभने अहिलेको देशको परिस्थिति र देशको युवाहरूले चाहेको अनुसार चाहिँ हाम्रो मेयरले नै जित्नुभयो भने चाहिँ पक्कै पनि नेपालमा विकास हुनेछ छिट्टै नै भन्ने एकदमै विश्वास लाग्छ।
भनेपछि अबको देश बनाउन, यदि देश चलाउनको लागि दिने हो भने हर्क साम्पाङै चाहिन्छ।
हजुर, हर्क साम्पाङ नै चाहिन्छ र देशको कुना कुनाबाट पनि हाम्रो मेयर साहबलाई भोट दिएर जिताउनु हुन अनुरोध गर्दछु मेरो व्यक्तिगत तर्फबाट।
अहिले तपाईँ 20 नम्बर हुनुहुन्छ, तपाईँको एरियामा कतिको माहौल छ माटोको?
हाम्रो एरिया त हाम्रो मेयर साहबलाई नै एकदमै धेरै, पहिला पनि मेयर साहबलाई नै हाम्रो एरिया हाम्रो वडाबाट सबैले भोट दिनुभएको थियो र यसपालि पनि सबैले सपोर्ट अनि माटो चिन्हमा नै भोट दिनुहुन्छ भन्ने एकदमै विश्वास छ।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।
ल दर्शक महानुभावहरू, बिहानैबाट घर दैलो कार्यक्रम भइरहेको छ। यो पुतली लाइनमा हो। म तपाईँलाई चाहिँ देखाइरहेको छु जुन घर दैलो कार्यक्रममा चाहिँ यसरी अगाडि बढिरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, जय माटो भन्दै हुनुहुन्छ यहाँनिर, जय माटो, माटोमय छ।
यो म दिन्छु, यो चाहिँ ल फोटो चाहिँ म दिन्छु, यो चाहिँ तपाईँले लिँदा हुन्छ है। चुनाव चिन्ह माटो है, नबिर्सिनु ल।
ल यहाँनिर हाम्रो लीला सर यसरी चाहिँ घर दैलो कार्यक्रम सुरु भइसकेको छ।
आयो।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम।
चुनाव चिन्ह माटोमा है सर, चुनाव चिन्ह माटो।
ल यहाँनिर अहिले भानुचोक बस पार्क आइसकेका छौँ हामी। ल हेर्नुहोस् है,
बेलुका त भित्र बाहिर त फेरि
डोनेसन छ, डोनेसन
डोनेसनमा उही पर
थुप्रो छ उता, सबै पत्रकार उतै।
अहिले आइहाल्छ।
चुनाव चपाइराखेको थिएँ मैले, साथीहरूले चपाउँदै
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै भानुचोकको बस पार्कमा आइसकेका छौँ भने यहाँ।
मेरो छोरी हजुरको बिग फ्यान। टिका लगाइदिनु त।
म उसको बिग फ्यान
लाउँछ लाउँछ।
म उसको अप्ठ्यारो भयो। ल सन्चै हुनुहुन्छ?
हजुरलाई प्रत्यक्ष भेट्न पाएँ।
यता आउनु। चुनाव चिन्ह माटोमा पाइसक्यो?
हजुर हजुर, कन्फर्म यो चाहिँ।
कहाँ हो नि घर?
उहाँको काठमाडौँ, मेरो बेल्टार।
ए ल बेलटारमा
हस् हस् हस्
दाजु हामी भान्चोक पुग्छौँ है दाजु, भान्चोकतिर
हस् हस्।
भान्चोक पुग्छौँ दाजु, भान्चोक आउनु दाजु है।
म त्यहाँ पुगेर आउँछु है साथी, त्यहाँ पुगेर आउँछु है। चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो भन्दै आइपुगेँ म है त। ल हस्, thank you. ल
ल अहिले चाहिँ भानुचोकको बस पार्कमा घर दैलो कार्यक्रम भइरहेको छ। सफारी र अटोहरूसँग चाहिँ चालकहरूसँग चाहिँ यहाँनिर चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ श्रम शक्ति पार्टीको अध्यक्षज्यूले।
हजुर हजुर एकदम हजुर
नभेटेको पहिला एकतामा
हजुर हजुर भेटघाट त हुन्छ।
म
अब हामी यहीँको यहीँ
माथि पठाउनु पर्छ तपाईँले, देशको प्रधानमन्त्री बनाउनु पर्छ ल।
यसलाई त हजुर हामी साथ सपोर्ट छँदैछ।
म गरी खाने बाटो बनाउँछु ल। ओहो यता हाम्रो सर के छ
दही माटो दही माटो दही माटो
माटो ल भोट पाउँछ नि मैले यसपालि।
दाजु यहाँसम्म त
ए हामी त यो सबै गाई नै भरि भइसक्यो, हामी त टसेको टसै गर्छ।
दाजु नमस्कार, शुभ नाम भनिदिनु न।
मेरो नाम दिलबहादुर प्रधान।
तपाईँले यहीँको यहीँ भन्नुभयो, तपाईँको सहकर्मी, पहिलाको सहकर्मी साथी हुनुहुन्छ हर्क साम्पाङ।
हजुर हजुर, हाम्रो पहिलेको यहाँको चाहिँ एकताका चाहिँ टेम्पो सङ्घको चाहिँ अध्यक्ष पनि हामीले बनाएका थियौँ उहाँलाई। अहिले बनाउँदै बनाउँदै उहाँ चाहिँ अब समाज जानुभएकोमा हाम्रो साथ सपोर्ट चाहिँ उहाँलाई अनि छ नै सँगै।
पहिला तपाईँहरू सँगै एउटै सहकार्य गर्नुभएको व्यक्ति, आज आफैले सँगै सहकार्य गरेको व्यक्ति आफ्नै एरियाको मेयर हुनुभयो, अहिले निवर्तमान मेयर भइसक्नुभयो, अहिले फेरि उहाँ चाहिँ अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कतिको छ तपाईँ?
हजुर, एउटै सहकारी। हजुर हामी चाहिँ एकदमै साथ सपोर्ट चाहिँ उहाँलाई दिइ नै राखेको छौँ निरन्तर नै। अब यहाँदेखि लिएर चाहिँ होइन त्यही श्रममा पनि साथसाथै हामीले हिँडेको हो, सहारा पाएर सिस्नो घाँटी पाएर गरेकै हो।
आफ्नो साथीले एकपछि अर्को सफलता पाउँदाखेरि कतिको खुसी लाग्दो रहेछ
एकदम हामी आत्मै रूपले हामी उहाँलाई विशेष धन्यवाद दिइ नै राखेको छौँ।
गर्वका साथ? हस्, thank you.
ल यसरी चाहिँ अहिले घर दैलो कार्यक्रम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यहाँनिर अटो व्यवसाय चालकहरूसँग चाहिँ भोट माग्दै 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 श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ यसरी हामी देख्न सक्छौँ।